मलाई त लाग्थ्यो कोही पनि छैन मेरो जस्तो लाग्थ्यो, हुनुहुँदो रहेछ कतै कतै जस्तो लाग्यो, खुसी लागेको छ।
रेखा दिदी।
अनि मेरो बहिनी पनि व्हिलचेयरमा छ, सानो एक्सिडेन्टले गर्दाखेरि ऊ 10 वर्ष भयो व्हिलचेयरमा बस्छ।
रेखा जङ्गम
रेखाको मेरो बहिनीको जन्मदिन पनि हो, त्यसैले चाहिँ जन्मदिनको उपलक्ष्यमा चाहिँ केही सहयोग नानीहरूलाई दिन चाहेको है।
नानीहरूलाई पढ्न।
हामीसित उहाँको फी होइन, खानेकुराहरू, आफ्नो उपचारको लागि केही सहयोग अहिलेको लागि होइन,
धेरै धेरै धन्यवाद, म दुःख पाएको मान्छेलाई सहयोग गर्नुभयो।
ताकि एउटा सानो सानो सहयोगले ठुलो एउटा काम होस्, भोलि यो सानो नानीहरू बढेर ठुलो भएर देशको उन्नति गरोस्, प्रगति गरोस्, आफ्नो स्वस्थ र स्वच्छ लाइफ जिउन सफल होस्।
अहिले पनि ठुलो भएपछि जाने।
र म आफै पनि एउटा बेसहारा बेवारिसे भएर सबैले अब सिद्धियो भनेर भनिसकेको अवस्थामा म त बाँचेर आएँ।
उहाँ आफै पनि एक्सिडेन्ट परेर शरीर यो कम्मरभन्दा तलतिरको भाग चल्दैन, उहाँ आफै व्हिलचेयरमा बाँचिराख्नु भएको छ। म आफै पनि जुन ढङ्गले छ तपाईँहरूलाई यी बच्चाहरूलाई पढ्नका लागि जति सकिन्छ आफ्नो तर्फबाट संयोजन गरेर फेरि पनि सम्भव भयो भने यस्तै गरी तपाईँसँग भेटौँला।
अरूलाई पनि तपाईँले अपिल,
समाजमा यस्ता लुकेका पीडाहरू र जहाँ मान्छे साँच्चीकै समस्यामा परेका छन् ती समस्या मिडिया चाहिँ हरेक नागरिकको समस्या समाधान बन्नुपर्छ भन्ने जुन अभियान तपाईँहरूका मिडियाले गरेको छ यसका लागि म धन्यवाद दिन चाहन्छु। सबैले मन ठुलो गरौँ र दुःख परेकोलाई सहयोग गरौँ भन्ने जुन भावना उहाँले राख्नुभयो र दिदी मार्फत पठाउनु भयो।
खुसी छु, उहाँलाई पनि राम्रो होस्, उहाँको स्वास्थ्यलाई पनि।
आज रेखा दिजूलाई के भन्ने? रेखा दिजूलाई यतिखेर हेरिराख्नु भएको
Happy birthday to you.
Happy birthday to you भन्न चाहन्छु अनि हामीलाई सहयोग गर्नुभएकोमा thank you भन्न चाहन्छु।
उहाँले धेरै फोन आयो अरे, कति फोन उठाउनु भएन अरे, डर लाग्यो अरे उहाँलाई।
मैले नै गराएको, एकचोटि चाहिँ गराएको हो।
विभिन्न ठाउँमा बजेटहरू करोडौँ अरबौँका बजेटहरू कता कता खर्च गरेर अनेक आफ्नो रङ्गरलियातिर गरिरहेका हुन्छन्। यस्तै खालका मान्छेहरू पनि नेपाली नै हुन् होइन। उहाँहरूलाई पदमा र प्रतिष्ठामा मान सम्मानमा पुर्याउने उहाँहरू जस्तै हामी जस्तै नेपाली हो। र त्यो चिज हाम्रा नेताहरूले बिर्सिदिनु भएन र बिर्सिनु भएन भनेदेखि अवश्य पनि साँच्चीकै क्या भोलिको दिनमा त उहाँहरू के गर्ने बाबा, त्यही यही जीवन काटेर आएको हो उहाँहरूले पनि। कहाँ कति क्लास पढ्नु कहाँ काम गर्नुहुन्छ? यहाँ हुनुहुन्थ्यो आज। अब यिनीहरूलाई उतै पढाउनु जाने भने किन जाने हो नानी? जाने? त्यो त पानीको 20 रुपियाँ भन्थ्यो, आज त पानीको 20 रुपियाँ पनि भएन। ठिक छ नि, आमा तपाईँलाई एकजनाले बाहिरबाट पैसा पठाउनु भएको, उनीहरूको आज बर्थडे जन्मदिन है, अनि त्यसमा चाहिँ नि अब 30,000 रुपियाँ पैसा पठायो है, हामीलाई दिनु भन्थ्यो। मैले तपाईँको नै आज यहाँ आउँदै गरेँ, त्यसले तपाईँहरूलाई चाहिँ नि दिनु हुन्छ हुन्छ अरे, मैले लिन्छु पैसा, अस्ति यसले पैसा आमाले दिँदा म लिन्छु भने। अनि अर्को एउटाले के लेखेछ तलपट्टि कमेन्ट आइरहन्छ नि, तपाईँले हेर्नुभयो नि। अनि छोरीले आमालाई दिन्न म यहीँ राख्छु भनेको हिसाबले कोही पनि नरिसाउनुहोस्, आमा चाहिँ नि उहाँ भन्ने रहिस पानी क्या हो भनेर लेखेछ है। नबुझ्नेहरूले जो त्यसरी लेख्छन् छोरीहरूले, अब यो छोरीको विचार चल्छ बानी यो एकजना चाहिँ लेखेको छोरी कति राम्री भयो कि ओहो, ल यिनीहरूलाई उतै लगाएर पढाउने के गर्ने अब, यता बसौँ न त,
कता पढाउनु भनेको?
स्कुलमा।
कताको? बाहिर देशको? कताको रे? कतार। के अरे? कतारको। कुन चाहिँ ठाउँको भने त?
के खाने
कतारमा क्या? कतारमा ठाउँको नाम? देश।
चाँडै आज
कस्तो राम्री भएको आज।
विदेशमा।
आज किन आएको रहेछ त?
विदेशमा भने कसम? कसम कसले गरेर।
हाम्रो दिदीहरूलाई हामीले यहाँ यो छोरीले पानी बेच्दै गरेको हामीले भिडियो बनाएको थियौँ र हाम्रो दिदीहरू उहाँ हुनुहुन्थ्यो छोरी, र हामीले त्यो न्युज पब्लिस गरिसकेपछि चाहिँ नि एकजना अमेरिकामा बस्ने एकजना दिदी जो हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र यसरी नानीको लागि, दिदी छोरीको लागि भनेर चाहिँ नि 30,000 रुपियाँ उहाँले सहयोग गरेर पठाउनु भएछ है। र त्यो 30,000 रुपियाँ आर्थिक सहयोग चाहिँ नि आज हामीले आमालाई, छोरीहरूलाई, दिदीलाई दिँदैछौँ।
अहिले आउँदै हुनुहुन्छ, भर्खर फोन पनि गर्नुभयो, त्यसको लागि चाहिँ नि हो। अब उहाँको स्कुल पढ्ने अब हामीले कुरा गरिरहेको छौँ होइन, अब स्कुलमै बस्ने कि अथवा यहाँ तरकारी खेती गर्ने के गर्ने हामी सल्लाह गरौँ है। फेरि कहाँ पढ्ने नि?
एउटै हो, कान्तिश्वर राज्यलक्ष्मी माध्यमिक।
एउटै ठ्याक्कै ठ्याक्कै एउटै क्लास कति नि क्लास?
Class 1 3 3 7।
ठुलो भएपछि मम्मीलाई यसले पाल्छ जस्तो छ।
यसरी यसरी पाल्छ, यसरी पाल्छस्?
उसैले पालिरहेछ।
के गरेर पाल्छ?
भिडियो हेर्नु हुने सबैले उसकै माया लाग्यो भन्दै थियो पुच्चीको। ल
ठ्याक्कै माया लाग्छ त्यस्तो त। नमस्ते गर।
ल।
नमस्ते, मेरो नाम अर्चना पराजुली, म कक्षा 3 मा।
अर्चना पराजुली कक्षा 3 पढ्छु, आमालाई पाल्छु ठुलो भएपछि।
अनि तपाईँ यता बस्नु, तपाईँ यता बस्नु।
तपाईँहरूको अस्ति युट्युबमै हेरेर कन्ट्याक्ट पाएर चाहिँ आएको।
विनयजी र बहिनीलाई धन्यवाद, किनकि तपाईँहरूले
यहीँ राख्छु
यो भिडियोमा जुन ढङ्गले देखाउनु भयो नि त्यो हेरेपछि
के कुन च्यानल हो यो? परिवर्तन च्यानलबाट युट्युबमा हेरेको भएर चाहिँ नि सहयोग मेरो बहिनी ऊ चाहिँ नि नेदरल्यान्डमा बस्छ होइन, अनि उसले चाहिँ नि यो सब युट्युबमा हेरेको भएर चाहिँ उहाँलाई चाहिँ बच्चाहरूलाई पढाउनको लागि केही सहयोग गर्छु भनेर चाहिँ आज मलाई पठाएको होइन। अनि मेरो बहिनी पनि व्हिलचेयरमा छ, सानो एक्सिडेन्टले गर्दाखेरि ऊ 10 वर्ष भयो व्हिलचेयरमै बस्छ।
रेखा
रेखा जङ्गम, मेरो नाम रूपा जङ्गम, हामी दिदीबहिनी हो। म अस्ति भर्खर भेटेर आएको, अनि म टाइम टु टाइम उता गइराखेको हुन्छु। उसले चाहिँ यस्तो सहयोगहरू ठाउँ ठाउँमा गरिराखेकै छ र आज उसको जन्मदिन पनि हो, रेखाको मेरो बहिनीको जन्मदिन पनि हो।
रेखा जङ्गम
त्यसैले चाहिँ जन्मदिनको उपलक्ष्यमा चाहिँ केही सहयोग नानीहरूलाई दिन चाहेको है।
नानीहरूलाई पढ्न
यो चाहिँ नेपाली 20,000 छ। म चाहिँ उहाँ आमा है, नानीको आमालाई राम्रोसित उहाँको फी होइन, खानेकुराहरू, आफ्नो उपचारको लागि केही सहयोग अहिलेको लागि होइन, पछि अब बिस्तारै बहिनीले थोरै मोरै केही गर्ला है।
आमालाई
उहाँको चाहिँ अब राम्रो स्वास्थ्यको लागि कामना गरिदिनु, तपाईँहरूको पनि राम्रो स्वास्थ्य होस्। मेरो बहिनीको पनि सानो एक्सिडेन्टले गर्दा 10 वर्ष भयो व्हिलचेयरमा छ, हिँड्न सक्दैन।
मैले बोल्नुपर्छ।
बोल्नु केही भनिदिनु, धन्यवाद भनिदिनु यहाँ फोटो हेरेर।
धेरै धेरै धन्यवाद, म दुःख पाएको मान्छेलाई सहयोग गर्नुभयो,
उहाँ विदेशदेखि उहाँले सहयोग गरिदिनु भयो।
विदेशदेखि सहयोग गर्नुभयो, धन्यवाद धेरै धेरै। बोल्न त जान्दिनँ।
ठ्याक्कै उहाँ चाहिँ नि अब यहाँ हुनुहुँदो रहेछ रेखा जङ्गम है।
रेखा छ
धेरै धेरै धन्यवाद हाम्रो च्यानल हेरेर उहाँको मार्फत हाम्रो रेखा जङ्गमले अमेरिकाबाट
युरोपबाट, नेदरल्यान्डबाट।
नेदरल्याण्डबाट चाहिँ सपोर्ट गर्नुभएको, आज यसरी सपोर्ट पनि पठाउनु भएको छ। पैसै छ क्यारे हामीले यति पैसा पठाउनु भयो
20,000 छ।
20,000, 20,000 नेपाली 20,000 रुपियाँ पैसा पठाउनु भएको छ र एकदम खुसी लागेको छ दिदी। तपाईँले उहाँहरूलाई धेरै आशीर्वाद दिनु होला र उहाँकै हातबाट पनि दिइसक्नुभयो है, फेरि पनि दिनुहोस्। यो सानो सानो छोरीहरू छन्
सानो सानो छोरीहरूलाई आशीर्वाद, राम्रोसँग पढ्नु है, पढ्न नछुटाउनु नि।
हुन्छ।
छोरी दुईजना, दुई छोरी दुईजना मात्र हो
अब हामीले चाहिँ
हजुर,
पढिरहेका छन् कि?
पढिरहेको छ।
नि अब यो पढाइ प्लस दुईवटा स्कुलले हामी पढाइदिन्छौँ भनेर भन्नुभएको छ। अनि उहाँलाई पनि त्यही छोरीहरू पढ्ने स्कुलमै त्यहीँ नै राखिदिनु पाए हुन्थ्यो। यहाँ भनौँ न पानी बेच्नुपर्छ, अहिले दिउँसो पनि काममा गइरहनु भएको थियो है, भारी बोक्ने काम गर्नुहुन्छ रोड।
छोरीहरूलाई त्यहाँ स्कुलमै खाना बस्ने व्यवस्था छ?
अनि अब अहिले चाहिँ छैन, यहीँ पढ्नुहुन्छ। र त्यो स्कुलमा चाहिँ कौशलटारमा, अनि त्यहाँ चाहिँ स्कुलमा गर्ने कि भनेर हामीले चाहिँ भनेका छौँ। सरले हुन्छ भन्नुभएको छ, उहाँसँग हामी के कुरा गर्दैछौँ। त्यही भएर जसले हेर्नु भएको छ जसरी हाम्रो उहाँले गर्नुभयो यो युरोपबाट उहाँको बहिनी एकदम अग्रज हाम्रो दाजु र संयोजन गर्नु पनि ठुलो कुरा हो।
मेरो आफ्नै बहिनी हो, त्यही बहिनी।
र के भन्न चाहनुहुन्छ अलिकति अहिले आइदिनु न।
अब यो परिवर्तन च्यानललाई धेरै धेरै धन्यवाद। यस्तो कार्यक्रमहरू फेरि फेरि पनि गरिराख्नु होला, ताकि एउटा सानो सानो सहयोगले ठुलो एउटा काम होस्।
हजुर,
भोलि यो सानो नानीहरू बढेर ठुलो भएर देशको उन्नति गरोस्, प्रगति गरोस्, आफ्नो स्वस्थ र स्वच्छ लाइफ जिउन सफल होस्, यही मेरो कामना।
तपाईँलाई कस्तो लागेको छ?
धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद उहाँलाई। बोल्न त म जान्दिनँ धेरै, अब के भन्नु।
खुसी लागेको छ।
हजुर हजुर।
अब यति पैसाले तपाईँको भनौँ न एउटा धेरै ठुलो बिहा, फोन गर्दाखेरि पनि रुनुभयो बिहान है, मलाई कसैले केही गरेको थिएन, यसरी उहाँदेखि सम्झेर गरिदिनु भयो भनेर।
उहाँले त्यो पाउनु पनि धेरै ठुलो कुरा नि, यस्तो त कति छन् कति यहाँ अनगिन्नी गनेर नसकिने छ होइन।
धेरै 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 साँच्चीकै धेरै ठुलो कुरा है।
यो तपाईँहरूको आफ्नो भाग्यको एउटा ठुलो अपर्च्युनिटी हो होइन, पाउनुभयो त्यसलाई नै गड गिफ्ट सम्झिनु पऱ्यो, भगवान्को आशीर्वाद सम्झिनु पऱ्यो।
हो नि, हो नि, हो नि।
हामीले त दिएर त सधैँ सकिँदैन।
नानी के भन्ने, एकदम चुलबुले नानी छ, एकदम मजाको। पानी बेच्ने उयो नि यहाँ जाने अमेरिका
यो नानी चाहिँ जाने हो कि क्या मसितै हो? जाने आन्टीसँग?
पढ्ने भन, अहिले पढ्ने है।
अहिले पनि ठुलो भएपछि जाने।
कहाँ जाने भन त?
विदेश जाने।
विदेश जाने। अनि आमालाई कसले हेर्छ त्यहाँ? आमा त रुनुभयो, नरुनु आमा भन।
उहाँको बुवा बाबु पनि हुनुहुन्छ।
बुवा बितिसक्नुभयो, बुवा चाहिँ बितिसक्नु भयो भएर
यहाँ बसेको धेरै भयो।
निकै भएछ।
भयो, धेरै भयो, धेरै वर्ष भयो। हजुर हजुर।
अब अहिले चाहिँ निर्दय कुली सुली काम गर्ने
नानु तिम्रो नाम के भन त?
अर्चना पराजुली,
अर्चना पराजुली। तिमी 3 मा पढ्ने होइन? अनि तिम्रो नाम के?
श्रेसना पराजुली,
श्रेसना पराजुली होइन? अनि मामुको नाम चाहिँ के?
अम्बिका,
अम्बिका
अम्बिका पराजुली। बुवा नाम के हो थाहा छ?
दीपक पराजुली।
तपाईँहरूको घर चाहिँ कहाँ भन्नु त? पहाड घर चाहिँ यहीँ काठमाडौँ बस्नुहुन्छ पहाड चाहिँ?
पहाड भन्न त हेटौँडा हो, केही पनि छैन मेरो।
ए हेटौँडा, पहिला हेटौँडा केही पनि छैन है?
अहिले केही पनि छैन।
अनि उहाँलाई रोग पनि लाग्यो, के रोग लागेको पनि
यो बात छ, के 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 रोगहरू रहेछ, काम गर्न नसक्ने होइन।
के के छ के के छ।
अनि त्यही भएर हामीले पनि यसै गरी भेट्यौँ।
ल तपाईँहरूलाई खास गरी तपाईँ होइन परिवर्तन मिडिया तपाईँले जुन युट्युबमा देखाउनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।
अब यहाँ दाइ अब के अरे अङ्कलले भनिदिनु पऱ्यो, किनकि
म आफै पनि मिडियामा आबद्ध मान्छे। म नेपालको पत्रकारहरूको सबैभन्दा ठुलो सङ्गठन प्रेस सङ्गठन नेपालको अहिले सहसंयोजक छु। प्रेस चौतारी नेपालको अध्यक्ष हुँ। र जुन ढङ्गले टिभीमा देख्नु रेखा जंगम मेरो साथी हुनुहुन्छ, उहाँ लामो समय नेदरल्यान्ड बस्नुभयो र उहाँ आफै पनि तपाईँहरूलाई जानकारी दिउँ, जुन ढङ्गले यो सहयोग पठाउनु भएको छ, उहाँले तपाईँको युट्युब हेर्नुभयो, हेरिसकेपछि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। उहाँ आफै पनि एक्सिडेन्ट परेर शरीर यो कम्मरभन्दा तलतिरको भाग चल्दैन, उहाँ आफै व्हिलचेयरमा बाँचिराख्नु भएको छ र आफूले काम गर्न नसक्ने व्हिलचेयरमा बसेर बिमाबाट आएको पैसा अलिकति जम्मा गरेर जुन युट्युबमा यो पीडा देख्नुभयो, उहाँले यो पीडा थाम्न नसकेर चाहिँ यो सहयोग मेरा तर्फबाट जन्मदिनका दिन तपाईँ र मेरो दिदीले गएर दिदी उहाँहरू सम्बन्धित व्यक्तिलाई बुझाइदिनुहोस् न भन्नुभयो र त्यसै अनुसार यो संयोजन गरेर हामी आएको छौँ र उहाँको दिदीले भर्खरै हस्तान्तरण गर्नुभयो। म आफै पनि जुन ढङ्गले छ तपाईँहरूलाई यी बच्चाहरूलाई पढ्नका लागि जति सकिन्छ आफ्नो तर्फबाट संयोजन गरेर फेरि पनि सम्भव भयो भने यस्तै गरी तपाईँसँग भेटौँला।
अरूलाई पनि तपाईँले अपिल गरिदिनुपर्छ। अझ पवित्र सर पनि धेरै धेरै कुरा पवित्र
अरू साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि जुन ढङ्गले नेपाली मिडिया धेरै ठाउँमा हामीले खालि राजनीतिका मात्रै समाचार, समाजमा यस्ता लुकेका पीडाहरू र जहाँ मान्छे साँच्चीकै समस्यामा परेका छन् ती समस्या मिडिया चाहिँ हरेक नागरिकको समस्या समाधान बन्नुपर्छ भन्ने जुन अभियान तपाईँहरूका मिडियाले गरेको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। र रेखाजी मेरो तर्फबाट दिदीका तर्फबाट उहाँलाई तपाईँहरूलाई हामीले सक्ने सहयोग फेरि पनि गरिरहन्छौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। जुन ढङ्गले आफै अशक्त भई भई रेखाजीले यो सहयोग गर्नुभएको छ, वास्तवमा रेखा जंगम दोलखा यहीँ नेपालको धुलीखेलमा जन्मनुभयो, हल्यान्ड नेदरल्यान्ड जानुभयो, त्यहाँ आफ्ना काम गर्ने सिलसिलामा काम गर्दै जाँदा एक्सिडेन्टमा पर्नुभयो र उहाँको शरीर कम्मर मुनिका चल्दैन। एउटा त्यस्तो मान्छे म किन उहाँको बारेमा यो भनिराखेको छु भन्दा सबल के अरे शारीरिक रूपमा पूर्ण रूपमा तन्दुरुस्त भएका मान्छेहरू हामी कसैलाई सहयोग गर्न अगाडि हात सर्दैनौँ। उहाँ आफै शारीरिक रूपमा के अरे अपाङ्गता भएर जिउन परिरहेको अवस्थामा पनि यस जुन सहयोग गर्नु यो चाहिँ नेपाल र नेपालीका लागि एउटा सन्देश हो। मन ठुलो हुनुपर्छ, धन नभए पनि पुग्छ, त्यसैले सबैले मन ठुलो गरौँ र दुःख परेकोलाई सहयोग गरौँ भन्ने जुन भावना उहाँले राख्नुभयो र दिदी मार्फत पठाउनु भयो, यसका लागि म नेपाली पत्रकारहरूको तर्फबाट उहाँले युट्युब हेरेर जुन ढङ्गले आफ्नो सहयोग गर्नुभयो रेखाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँको मन ठुलो छ, तपाईँलाई सम्पूर्ण नेपाली 2 करोड 80 लाख नेपाली जनताको तपाईँलाई शुभेच्छा छ, यस्तै सहयोग गर्दै जानुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
हुन्छ। दिजु के भन्न चाहनुहुन्छ?
अब उहाँले अघि भनिहाल्नुभयो, मेरो पनि त्यही शुभकामना हो। मेरो बहिनी अब 10 वर्ष भयो होइन, त्यस्तो व्हिलचेयरको लाइफ बिताइरहेको, अहिले अलि अझ गाह्रै छ। हुन त ऊ पहिला व्हिलचेयरमा हुँदा पनि 3 टाइम नेपाल आएर यस्तै कार्यक्रमहरू गरेर सहयोग गरेर गएको नै हो होइन। अब उसले यति युट्युबमा हेरेर यति सहयोग गर्नु नै धेरै ठुलो कुरा हो। उसको मन एकदमै ठुलो छ, एकदमै ऊ त्यस्तो खाले छ र उसले हरेक पटक यस्तो हेरेको छ।
एकदमै एकदमै
अब म त अझ कति कराउँछु, ए यस्तो युट्युबमा कति दिइराखेको हुन्छन् होइन, सबैलाई सहयोग गरेर साध्य चल्दैन। र यो युट्युब हेरेर चाहिँ उसले चाहिँ एकदमै जोड गरे भएर उहाँ साथी मार्फत चाहिँ म यसरी आएको। म त यहीँ काठमाडौँमै बस्ने, काठमाडौँ बासिन्दा हो। मैले नि यति मेरो हातबाट दिन पाएकोमा धेरै खुसी लागेको छ, धन्यवाद।
एकदमै। दिदी, तपाईँहरूको जुन भिडियो हेरेर हिजोको दिनमा सानो फुच्ची म यतातिर आइरहँदाखेरि 30 रुपियाँ हो एउटा पानी लिनुहोस् न भनेर भन्नुहुन्थ्यो सानो फुच्ची नानी होइन, जसको त्यो पानी बेचेको त्यो देखेर चाहिँ मलाई एकदमै दुःख लागेको थियो र मैले चाहिँ त्यो भिडियो पब्लिस पनि गरेँ होइन। गर्दाखेरि चाहिँ जुन उहाँहरू ठुलो मन भएको हाम्रो रेखा जङ्गमजीले चाहिँ जुन ठुलो मन गरेर जुन सहयोग गर्नुभएको छ, आफू नै एउटा अशक्त भइकन पनि यति ठुलो सहयोग, यति ठुलो मन देखाउनु भएको छ, त्यो नै एकदमै मानवताको एकदमै ठुलो धर्म हो। अझ पनि तपाईँलाई ह्याप्पी बर्थडे टु you सुरुमा त है, मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो संस्थाबाट अनि हाम्रो परिवर्तन मिडियाको तर्फबाट पनि रेखा दिज्यूलाई चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना, अझै धेरै सफलता मिल्दै जाउन्, तपाईँले सोचेको तपाईँले आँटेको सबै कुराहरू चाहिँ पुरा होस् भन्न चाहन्छु हाम्रो रेखाजीलाई। र के भन्न चाहनुहुन्छ आमा, जुन हिजो रुनु भएको थियो नि तपाईँ, मलाई मेरो कोही पनि छैन, मलाई कसैले पनि सहयोग गरेको छैन भनेर, आज यसरी भिडियो हेरेर तपाईँले सहयोग गर्नु भएको छ, कस्तो फिल भइरहेछ?
खुसी छु, उहाँलाई पनि राम्रो होस्, उहाँको स्वास्थ्यलाई पनि।
आज रेखाजीको जन्मदिन पनि हो, ह्याप्पी बर्थडे टु you भन्नुहुन्छ नि होइन?
हजुर, धेरै धेरै शुभकामना। म त बोल्न जान्दिनँ, के भन्नु, खुसी छु, उहाँलाई पनि राम्रो होस्, त्यही हो।
के भन्छ सानो सानो छोरी, के भन्ने दिदीलाई, के भन्ने रेखा दिदीलाई यतिखेर हेरिराख्नु भएको छ?
Happy birthday to you.
Happy birthday to you भन्नुहुन्छ। अनि अरू अरू के भन्ने?
Thank you.
ल अनि छोरी के भन्ने?
ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु अनि हामीलाई सहयोग गर्नुभएकोमा thank you भन्न चाहन्छु।
दिजु के भन्न चाहनुहुन्छ? के
म त अब दिदीले आफू अशक्त भएर नि यति यस्तो उसमा सहयोग गरिदिनु भयो, यसमा दिदीलाई म धेरै धेरै धन्यवाद दिन्छु। आज जन्मदिनको दिनमा उहाँको सुस्वास्थ्य छिटै राम्रो होस्, त्यही हो। धेरै बोल्न सक्दिनँ, मेरो अलि।
साँच्चीकै धेरै धेरै खुसी लागेको छ। माइक समातेर पनि बोलेँ मैले। यसरी सहयोग गरिदिनु भयो, सपोर्ट गरिदिनु भएको छ हाम्रो बहिनी दिदी।
जो सुरुमा हामीले भेट्दाखेरि चाहिँ उहाँहरूलाई तपाईँले पनि थोरै सहयोग गर्नुभएको थियो घरमा केही
दा आउनु यता आउनु।
यहाँ
चलाउनको लागि चाहिँ होइन। आज त्यो भिडियो हेरेर हाम्रो जुन रेखा जङ्गमजीले चाहिँ जुन सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ, कस्तो भइरहेछ? तपाईँ आफै पनि व्यवहारिक लासहरू आफ्नै खर्चमा चलाइरहँदाखेरि होइन, यसरी सहयोग दिदीले पठाउनु भएको सहयोग
होइन अब
उहाँको पनि छुट्टै एउटा एकछिन उहाँको
चाहिँ जस्तै हामी आएर चाहिँ दिन पाउँदाखेरि
होइन होइन म भन्छु
पनि छुट्टै एउटा सहयोग, सानो सहयोग छ है,
एउटा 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 मैले खुसीको कुरो, मलाई धेरै खुसी लाग्ने कुरो पनि सुन्न पाएँ भर्खर यता दाईबाट मैले सुन्न पाएँ। मैले हाम्रो हजुरबा हजुरआमाहरूले को कसले भन्थ्यो क्या दाई हामीलाई, सहयोग भन्ने चिज, सेवा भन्ने चिज आफूले अरूलाई गर्यो भनेदेखि त्यो फर्की फर्की आफैमा आउँछ अरे भन्ने चाहिँ नि मैले सुनेको थिएँ है। आज यसरी मैले भनौँ न सकेको यताउति गर्दै गएको छु। अनि अघि दाइले भन्नुभयो मलाई तपाईँको कामको लागि पनि थोरै सहयोग पठाउनु भएको छ है, उतैबाट हाम्रो रेखा जङ्गम चाहिँ भन्नुभयो, त्यो पनि म सबै दिदीहरूको अगाडि लिन चाहन्छु। साँच्चै खुसी लाग्यो होइन, त्यो पनि मेरो लागि
दिनुहोस्। र मेरो बहिनीको सुस्वास्थ्य अब हिँड्न त नसक्ला, तर पनि नहिँड्न सक्ने स्थितिमा पनि राम्रो उसको
सम्भव छ, छ, छ।
सम्भव हुन्छ, प्रे गरिराखौँ है।
दिदीको उपचार पनि सम्भव छ, पक्कै पनि उपचार हुन्छ, दिजु अझै हिँड्न सक्नुहुन्छ।
उपचार पनि सम्भव छ
फेरि पनि हामी दिदीलाई भेट्न पाउँ नेपालमा आउनु हुँदाखेरि होइन।
नेपालमा आएपछि यसरी नै सँगै बसेर हामी
नेपालमा उहाँकै।
एकदमै।
एउटा फोटो खिच्न सकौँ, एउटा मिडियामा बोल्न सकौँ। मेरो बहिनीको लागि म त्यही ठुलो सबभन्दा एकदम सधैँ कामना गरिराखेको हुन्छु, तपाईँहरूले पनि गरिदिनु होला।
यस्तो मैले अस्ति पनि भनेँ होइन, म पनि जीवन नै गुमाइसकेको, सबैले माया मारिसकेको, अब यो बिने काम छैन, सिद्धियो, अब सकिएन भनेर सबैले माया मारिसकेको थियो मलाई पनि। म आफैले आफैलाई पनि हेत्तेरी अब सिद्धियो कि म सकिनँ, मेरो जीवन सिद्धिसक्यो भनेर आज 8 वर्ष, आजभन्दा 8 वर्ष अगाडि नै मैले सबैले माया मारिसकेको, मैले पनि माया मारिसकेको थिएँ। तर त्यो त सम्भव भयो भनेदेखि होइन, हाम्रो रेखा दिदीको लागि पनि हामीले मरिसकेको मान्छेले हामीले चाहिँ एउटा प्रे गरेका छौँ, साँच्चीकै राम्रो हुन्छ दिदी, साँच्चीकै राम्रो हुन्छ है।
हजुरहरूको आशीर्वाद लागोस्।
हस्, हजुर, धेरै धेरै धन्यवाद। र उताबाट सहयोग गर्नुभएको छ दिदीले, त्यो ठुलो मन।
तपाईँलाई अघि मैले कल पनि गरेको थिएँ, तपाईँको नम्बर मसँग छ, म टाइम अघि मैले भनेको थिएँ नि 4 देखि 3 बजीसम्म यहाँ आएर बस्नु, मैले नै
उहाँलाई धेरै धेरै फोन आयो अरे, उहाँले धेरै फोन आयो अरे, कति फोन उठाउनु भएन अरे, डर लाग्यो अरे उहाँलाई।
गराएँ, एकचोटि चाहिँ गराएँ हो।
हस् हस् दिदी, हस्, धेरै धेरै धन्यवाद। र यसरी सपोर्ट गरिदिनु भयो हाम्रो व्यवहार बेसहारा, हाम्रो कामलाई सपोर्ट गरिदिनु भयो रेखा दिदीलाई फेरि पनि ह्याप्पी बर्थडे र त्यो उदार मन।
फेरि फेरि के यसो दुःख पऱ्यो भने भन्दै गर्नु होला होइन। मेरो नम्बर अघि त्यो आएको त्यही हो, सेभ गर्नु होला।
हस् हस्
हामीले पनि सकेको केही गर्छौँ है, सक्ने
हस्
धेरै गर्नुभयो, यहाँभन्दा कति गर्नु, धेरै गर्नुभयो, धेरै धेरै धन्यवाद।
गर्नु।
हजुर, यो अब यस्तै पढ्न नछुटाउनु है।
पढ्न चाहिँ नछुटाउनु नानीहरूलाई, पढाइ नछुटाउनु, पढ्नुपर्छ है, मन लाएर पढ्नुपर्छ, पानी बेचेर बस्ने होइन नि।
हस्, thank you दाइ।
है।
नमस्कार है, धन्यवाद।
हस् हस् दा, हस् हस्।
नमस्ते।
लगेर पशुपतिसम्म लगेर आफ्नै हातले दागबत्ती दिने बिनयजङ बस्नेतले जुन सहयोग पहिलो चरणमा नै देखाउनु भएको थियो, त्यो सहयोगले पनि उहाँहरूले केही कपी कलम किन्नको लागि पनि केही प्रयोग गर्नुभयो होला होइन। यहाँ बिनय सर पनि हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्छौँ हामी। कस्तो लागिरहेको छ आज आफै समाजसेवा आफ्नै खर्चले गरिरहँदा आज भनौँ न तपाईँलाई पनि सहयोग गर्नुभयो हाम्रो रेखा दिज्यूले होइन, र त्यो सँगसँगै दिदीहरूले पनि सहयोग गर्नु
होइन, साँच्चीकै एउटा कि राम्रो कामको कदर गरिदिनु भएको छ, चिज मिलेर गर्नुपर्छ होइन। र जुन एउटा राम्रो चाहिँ नि म्यासेज पनि समाजमा गएको छ र उहाँले भन्दै हुनुहुन्थ्यो दिदीले फोनहरू कति आए मलाई त्यति गर्न आएन अथवा मैले फोन उठाएन भन्नुभयो, सपोर्ट गरिदिनुहोस्। र हामीले यो पहिलो चरणमा यसरी गऱ्यौँ। अझ स्कुल उहाँ दुईवटा बहिनीको लागि स्कुल प्लस हाम्रो दिदीको लागि पनि त्यही स्कुलमै बस्न सक्ने व्यवस्थाको लागि हामीले पहल गरिरहेको छौँ। सबैले राम्रो एकदम पोजिटिभली नै हामीलाई अब आश्वासन दिनुभएको छ र आर्थिक रूपमा आज सपोर्ट पनि गरिदिनु भयो उहाँहरूले होइन। यसको लागि पनि अब सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो त्यहाँ कमेन्ट गरिदिनु भएको छ, हौसला दिनुभएको छ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद। र दिदीहरू धेरै हुनुहुन्छ, तैपनि हामीले जसरी भेट्यौँ, जो भेट्यौँ, जस्तो भेट्यौँ, जति भेट्यौँ, जसरी सक्यौँ, जस्तो सक्यौँ, जति सक्यौँ हामीले सपोर्ट गरि नै रहेको छौँ र गर्नुपर्छ होइन। किनकि एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, उहाँ जस्तो दिदीहरूको होइन अब हामी हुनुपर्छ भनेर हामीले आफ्नो ठाउँबाट आफ्नै वरिपरि रहेका देखिएकाहरूसँग चाहिँ नि सहकार्य गर्दै अगाडि बढ्यौँ भनेदेखि अवश्य पनि यो व्यवहारिक बेसहारा के भनौँ न त्यो असहायहरूको उहाँहरूलाई केही न केही हौसला हुन्थ्यो होइन। त्यो नै हो वास्तवमा मलाई चाहिँ नि साँच्चीकै खुसी लागेको छ। र आज अब मेरो
जीवनै यसकै लागि समर्पित गर्नु भएको छ बिनय सरले चाहिँ केही अब के सोच्नु भएको छ, के चाहिएको छ तपाईँलाई,
होइन, मलाई त यो बेसहाराहरू कहीँ देख्न नपरे हुन्थ्यो होइन। व्यवहारिक लासलाई म जति सद्गत गर्छु, अझ दागबत्ती दिइरहेको हुन्छु, त्यो गर्न नपरे हुन्थ्यो। उहाँहरू कोही पनि व्यवहारिक मृत्यु नभए हुन्थ्यो, सबैले आश्रय पाए हुन्थ्यो, आफन्तविहीनहरूले आफन्त पाए हुन्थ्यो। अथवा म त विशेष गरी आफन्त पुनर्मिलन गराइदिने कोसिस गर्छु है, अब भए हुन्थ्यो भन्ने खालको कुरा हो। राज्यले पनि अलिकति यसलाई विभिन्न ठाउँमा बजेटहरू करोडौँ अरबौँका बजेटहरू कता कता खर्च गरेर अनेक आफ्नो रङ्गरलियातिर गरिरहेका हुन्छन्। यस्तै खालका मान्छेहरू पनि नेपाली नै हुन् होइन। उहाँहरूलाई पदमा र प्रतिष्ठामा मान सम्मानमा पुर्याउने उहाँहरू जस्तै हामी जस्तै नेपाली हो र त्यो चिज हाम्रा नेताहरूले बिर्सिदिनु भएन र बिर्सिनु भएन भनेदेखि अवश्य पनि साँच्चीकै क्या भोलिको दिनमा त उहाँहरू के गर्ने बाबा, त्यही यही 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 जीवन काटेर आएको हो उहाँहरूले पनि होइन। उहाँहरूको ठाउँमा उहाँको आफ्नो दिदी, उहाँहरूको ठाउँमा उहाँहरूको नाति नातिना भयो, यदि भयो भनेदेखि के गर्नुहुन्छ उहाँहरू, त्यस्तै खालको कुराहरू होइन। त्यही भएर यस्तो कुराहरू चाहिँ नि भन्यो रगत तातेर आउँछ होइन, सम्झेर लिएर आयो जिउमा काँडा उम्रिन्छ, अब भनेर कहाँ भन्न जाने, कसले कुरा सुन्ने होइन। अनि हेर्न सकिँदैन, देख्न सकिँदैन, अब कतिसम्म गर्ने, कसरी गर्ने भने जस्तो लाग्छ। तर गर्दै जाँदाखेरि सहयोगी हातहरू हुँदो रहेछन्, गर्दो रहेछन् र गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ अन्तिममा रेखा जङ्गमजीलाई? के
रेखा जङ्गमजी उहाँलाई यदि हेरिरहनु भएको छ भनेदेखि मलाई पनि सपोर्ट गर्नुभएको छ। हाम्रो व्यवहार सब व्यवस्थापन बाबामा घर आश्रम बनाउँदैछु र तपाईँलाई तपाईँको बारेमा हामीले थाहा पायौँ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना। र म आफै पनि एउटा बेसहारा व्यवहारिक भएर सबैले अब सिद्धियो भनेर भनिसकेको अवस्थामा म त बाँचेर आएँ, मलाई त ठिक भयो, आत्मविश्वास जागेको छ भनेदेखि तपाईँ त साँच्चीकै भगवान् छन् माथि होइन। त्यही भएर चाहिँ नि never give up, never give up, never give up होइन। साँच्चीकै आत्मविश्वास तपाईँमा छ, हामीमा छ, सबैमा छ र माथि भगवान् छन्। हायर पावरले अवश्य पनि सबैलाई राम्रो गर्छ, सबैको भलो गर्छ। माथि भगवान्प्रति आस्था र विश्वास राख्नुपर्छ भनेर भन्न चाहन्छु। तपाईँलाई thank you very much र दिदीहरूलाई पनि।
हुन्छ दिदी, के भन्नुहुन्छ, कतिको खुसी लागिरहेछ आज?
धेरै खुसी भएको छु। बिनयजङ बस्नेत सरले गर्नुहुँदा नै आज मैले यति सहयोग पाएँ। मलाई त लाग्थ्यो कोही पनि छैन मेरो जस्तो लाग्थ्यो, हुनुहुँदो रहेछ कतै कतै जस्तो लाग्यो, खुसी लागेको छ।
रेखा दिदीलाई के भन्नु आज जन्मदिन उहाँको?
धेरै धेरै धन्यवाद। हजुरको पनि स्वास्थ्य लाभको कामना गर्दछु। म बोल्न त जान्दिनँ, तैपनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ हुन्छ। छोरी के भन्ने अन्तिममा दिजूले सहयोग गर्नु भएको छ, के भन्ने दिजूलाई?
बोल न।
Thank you.
Thank you.
आज दिदीको Birthday पनि हो नि, ह्याप्पी बर्थडे भन्नु पर्दैन?
Thank you, happy birthday.
Thank you Rekha दिदी भन्नु।
Thank you Rekha दिदी, ह्याप्पी बर्थडे।
ल अब पढेर अब ठुलो मान्छे बन्नुपर्छ है, टिचर बन्नुपर्छ ल।
हुन्छ हुन्छ।
अनि के भन्ने नानी?
Thank you भन्न चाहन्छु अनि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु उहाँलाई।
हुन्छ हुन्छ।
मैले दिदीलाई भनेको थिएँ नि होइन दिदी, आफ्नो एक्लो सम्झिनु पर्दैन, म पनि बेसहारा थिएँ हिजोको दिनमा होइन भनेर मेरो विगत तपाईँले सम्झाइदिनु भएको थियो, सम्झाएको थिएँ यही ठाउँमा होइन। र आज तपाईँलाई कति फोनहरू आए, उहाँलाई फोन भने पनि अब 9865105060, 9865105060, तपाईँले जुनसुकै टाइममा फोन गर्नुहोस्। आज यही फोनले गर्दाखेरि पनि उहाँ यहाँसम्म आएको छ। उहाँ फोन अलिक उठाउनलाई अप्ठ्यारो अथवा के हुन्छ भनेदेखि तपाईँहरूलाई उहाँले अघि नम्बर त भन्नुभयो है उहाँले, तैपनि यसरी यहीँ अझ उहाँलाई यहाँ भेट्न पनि सकिन्छ, यहाँ आएर पनि भेट्न सक्नुहुन्छ होइन, र उहाँ आफै काम पनि गर्नुहुन्छ। त्यही भएर चाहिँ नि एकदम सबैलाई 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 म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, बुवा नभएका यी दुईजना छोरीहरू भनेर हामीले हेप्न खोजेको त होइन, तैपनि हामीले दायित्व कर्तव्य हुन्छ, सबैको एउटा अभिभावकको भूमिका हामीले सबैले दायित्व निर्वाह गरिदिन सक्यौँ भनेदेखि यी नानी भोलि पर्सि यिनको सपना छ टिचर बन्ने रे है, यिनको बेग्लै एउटा सपना छ र यी दुईजनाको सपनाको लागि बाँच्नुभएकी हाम्रो दिदी होइन, र उहाँको लागि पनि हामीले केही सोचिदियौँ भनेदेखि साँच्चीकै धेरै राम्रो हुन्थ्यो। यही हो मैले भन्नु। Thank you very much.
दर्शकवृन्द तपाईँलाई हामीले देखाइसक्यौँ होइन, फेरि पनि उहाँहरूलाई जुन रेखा दिदीले सहयोग गर्नुभएको छ त्यो सहयोगले उहाँहरूलाई धेरै ठुलो राहत मिल्यो होइन। र तपाईँहरूले पनि हेरिराख्नु भएको छ भने उहाँहरूलाई पढाउनको लागि हामीले पनि सक्दो गर्नेछौँ। अझै पनि यो नानी दुईजनालाई पढाउनको लागि चाहिँ आफूले जति सकिन्छ साथ सहयोग हौसला पनि दिनु होला भन्न चाहन्छु। र नम्बर 9865 10 50 60 दिदीलाई नम्बर फोन उठाउनलाई चाहिँ एकदमै के अरे अप्ठ्यारो पनि लाग्छ अरे होइन, त्यही भएर 9865 10 50 60 परिवर्तन मिडियाको नम्बर पनि हो। यो नम्बरमा कल गर्नुभयो भने प्रत्यक्ष तपाईँले पठाउनु भएको सहयोगहरू चाहिँ हामी यसै गरी यही ठाउँमा आएर चाहिँ दिनेछौँ। नमस्कार, यतिखेर परिवर्तन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर फेरि पनि हामी बसन्तपुरमा आइपुगेका छौँ। जुन भिडियो तपाईँलाई हामीले हिजोको दिनमा देखाएका थियौँ, यही बसन्तपुरमा चाहिँ इसानी नानी जुन पानी बेचेर बस्नुभएको नानी थियो, जसले चाहिँ 30 रुपियाँ हो एउटा पानीको लिनुहोस् न भन्नुभएको थियो, जुन उहाँको त्यो पानी बेच्ने त्यो देखेर चाहिँ हामीले उहाँसम्म कुरा गर्ने जमर्को पनि गऱ्यौँ र उहाँ सँगसँगै उहाँको आमालाई पनि बोलाउन लगायौँ र आमासँग पनि हामीले कुराकानी गऱ्यौँ। र बिनयजङ बस्नेत सर जसले चाहिँ 207वटा बेवारिसे कोही नभएका बेवारिसे लासलाई चाहिँ दागबत्ती दिनुभएको बिनय सर उहाँ पनि आउनुभयो र उहाँ सँगसँगै उहाँले जुन हौसला सपोर्ट र सकिएको अलिकति सहयोग पनि गर्नुभयो। र यो भिडियो हेरेर चाहिँ हामीलाई युरोपबाट रेखा जंगम दिज्यूले चाहिँ जुन सहयोग पठाउनु भएको रहेछ त्यो सहयोग दिनको लागि चाहिँ हामी यहाँ बसन्तपुरमा आज यी नानीकोमा आएका छौँ। र रेखा दिज्यू आफै एउटा अशक्त हुनुहुँदो रहेछ, उहाँको बारेमा पनि हामीले थाहा पायौँ होइन। एकदमै दुःख लाग्यो दिज्यू, तर पनि तपाईँ एकदमै महान हुनुहुन्छ, तपाईँको मन एकदमै ठुलो छ, तपाईँले देश र जनताको लागि हेरिराख्नु भएको छ, यो कोही नभएका मान्छेहरूलाई मैले पनि गर्नुपर्छ भनेर सोच राख्नु भएको छ। यो यति ठुलो सोच राख्ने व्यक्तिले साँच्चीकै राम्रो हुन्छ, निको हुन्छ। र आज तपाईँको स्पेसली जन्मदिन पनि रहेछ, ह्याप्पी बर्थडे टु you हाम्रो परिवर्तन मिडियाको तर्फबाट अनि हाम्रो व्यक्तिगत तर्फबाट पनि रेखा जंगमजीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँले आँटेको, तपाईँले सोचेको सबै पुरा होस् पनि भन्न चाहन्छु दिदीलाई। र उहाँले पठाउनु भएको सहयोग उहाँको दिदी मार्फत र एकजना पत्रकार सर हुनुहुन्छ, उहाँ मार्फत चाहिँ हामीले बिनयजङ बस्नेत पनि राखेर उहाँहरूको हातबाट चाहिँ हामीले उहाँहरूलाई सहयोग, त्यो सहयोग चाहिँ दिँदैछौँ। त्यो भिडियो पनि हामी तपाईँलाई देखाउनेछौँ। र फेरि पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ, यो दुईजना नानीलाई पढाउनुको लागि चाहिँ गर्न चाहनुहुन्छ भनेर चाहिँ तपाईँले हाम्रो मिडिया मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यो सम्पर्क नम्बर हामीले पछि तपाईँलाई भन्नेछौँ। अन्तिममा तपाईँलाई जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सनु होला। समाजमा भएका विभिन्न कुराहरू, विभिन्न विषयका कुराहरू र कस्ता कस्ता व्यक्तिहरू हाम्रो देशमा, हाम्रो समाजमा बस्छन्, जसले चाहिँ कसरी आफ्नो जीवनयापन गरिरहेका छन्, त्यस्ता भिडियोहरू लिएर अझै पनि हामी तपाईँसम्म उपस्थित हुने नै छौँ। यसको लागि तपाईँको साथ हामीलाई अनिवार्य रूपमा चाहिन्छ।